नमस्ते सबैजनालाई नमस्ते। अब विवाद पनि अलि चर्किन लागेको रहेछ, यसलाई चाहिँ धेरै इस्यु पनि नबनाइदिनु होला। म सर्वप्रथम त म चाहिँ माफी माग्न चाहन्छु रामकृष्ण ढकाल सरसँग, म क्षमा चाहन्छु। अलि आवेशमा आएर बोले, दुई चार शब्द अलि बढी नै गएछ, अलि त्यो आवेशमा आएर अलि हल्का अलि भनौँ अलि म डिप्रेसनको शिकार पनि छु अलि, त्यही भएर अलि हल्का कहिले कसो चाहिँ यसो डिप्रेसनमा गएको बेला चाहिँ अलि बढी नै जान्छ, त्यही भएर चाहिँ त्यसको लागि पनि क्षमा चाहन्छु। तपाईँलाई चाहिँ के के भनेछु होइन, अब त्यसको लागि पनि म हृदयदेखि 10 औँला जोडी म क्षमा चाहन्छु। यो चिजहरूलाई चाहिँ विवाद नबनाइदिनु होला। म चाहिँ हृदयदेखि नै म क्षमा चाहन्छु। मैले अब तपाईँलाई त मैले त राखेको होइन, सुरुमा राख्ने त धेरैजना नै हुनुहुन्थ्यो, हजुरको त्यो भिडियोहरू राख्ने धेरैजना नै हुनुहुन्थ्यो। त्यसपछि अलिक पछि चाहिँ म गएछु, अलिक पछि जाँदाखेरि चाहिँ मैले चाहिँ अलि चाहिँ भित्री अङ्गहरू र भित्री कुराहरू कोटाउँदाखेरि तपाईँलाई पनि अब मन दुख्यो होला। त्यसको लागि पनि म रियली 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 मनैदेखि क्षमा चाहन्छु। म अहिले अलि तनावमै छु, अहिले तनावै भइराखेको पनि छ होइन। त्यही माथि पनि अब म यता जापानतिर पनि अलि हल्का अलि त्यस्तै त्यस्तै भएको हुनाले अलि तनावमै छु। त्यस्तो चाहिँ नगरिदिनु होला। गरिबको छोरो हो होइन, किसानको छोरो हो, अब गरी खान आएको हो। मैले फेसबुकमा पैसा कमाउनको लागि नाना थरी बोल्दै हिँडेको पनि होइन होइन। मैले तपाईँलाई चाहिँ मेरो चाहिँ मन्थली इन्कम पनि देखाइदिउँला, मेरो इन्कम भनेको जिरै हो फेसबुकबाट, त्यस्तो पैसाको लागि म बोल्दै हिँड्दै गरेको पनि होइन। कहिले कसो चाहिँ मनमा चाहिँ यसो आक्रोश भएको बेला चाहिँ बोलेछु होइन, स्वाभाविक कुरो जस्तो पनि लाग्छ एउटा चाहिँ बोल्दाखेरि, तर चाहिँ अलि बोल्ने शैली भएन, त्यसको लागि म क्षमा चाहन्छु, रियली रियली क्षमा चाहन्छु होइन, सरी, I'm sorry. त्यस्तो चाहिँ नगरिदिनु होला। अब मेरो पनि अब घर परिवार भएको मान्छे हो होइन, अब परिवार छन्, परिवारलाई पाल्ने मान्छे हो, म पनि श्रम गरेर कमाएर होइन आफ्नो घर परिवारलाई पाल्ने मान्छे हो, त्यस्तो काम चाहिँ नगरिदिनु होला होइन। अब सकेसम्म चाहिँ अब यो कुरालाई चाहिँ यहीँ रफादफा गरिदिनु होला होइन। आइन्दा मैले चाहिँ कुनै पनि व्यक्तिलाई जोडेर, कुनै पनि व्यक्तिलाई मैले चाहिँ नाम जोडेर गाली गलौज पनि गर्ने छैन, गाली पनि दिने छैन। आइन्दा म कुनै पनि सामाजिक सञ्जालमा यस्तो यस्तो पोस्ट पनि हाल्ने छैन। त्यही भएर चाहिँ अब गल्ती अब मान्छेबाटै हुने हो सर होइन। अब गल्ती अब हरेक मान्छेबाट गल्ती हुन्छ होइन। यति अब चाहिँ गल्ती गरेर अब मैले गल्ती गरेँ, मैले गरेर होइन, गल्ती गरेँ, मैले बोलेछु, त्यही भएर चाहिँ त्यो चिजमा चाहिँ मैले चाहिँ रियली मैले चाहिँ आफ्नो गल्तीलाई स्वीकार्छु होइन, मैले स्वीकार्छु। मैले चाहिँ अलि नाना थरी अब दुई चारवटा शब्दहरू पनि भने हुँला त्यसमा चाहिँ, त्यही भएर चाहिँ त्यसको लागि चाहिँ रियली रियली 10 औँला जोडी म चाहिँ क्षमा चाहन्छु सर, अब त्यस्तो नगरिदिनु होला। त्यही भएर चाहिँ एउटा काम गरेर खाने मान्छे हो, मजदुर गर्ने मान्छे हो। अब जापानमा अब चाहिँ यसो बसेर अब चाहिँ जापानमा अब दुई चार रुपियाँ पैसा कमाएर घर परिवार पाल्ने मान्छे हो होइन। आमा बिमारी हुनुहुन्छ, आमालाई पनि हस्पिटल खर्चहरू पठाइदिइराख्नुपर्छ, बुवाहरू चाहिँ अब बुढो हुनुभयो, गर्न सक्नुहुन्न, गर्ने भनेको घरको एक्लो मै हो होइन। त्यही भएर प्लिज सर, अब यस्तो चिजहरूलाई चाहिँ अब चाहिँ विवाद चाहिँ नबनाइदिनु होला, त्यही भन्न चाहन्छु। मैले चाहिँ तपाईँको चाहिँ भिडियोहरू चाहिँ मैले चाहिँ भएको जति चाहिँ डिलिट गर्दैछु, अझै पनि खोज्दैछु। अब आइन्दा यस्तो आजदेखि मैले चाहिँ कुनै पनि चिजहरूलाई चाहिँ समेटेर राजनीतिको कुराहरू पनि गर्ने छैन, राजनीति बहस पनि गर्ने छैन। मैले राजनीतिको भनौँ अब चाहिँ कुनै व्यक्तिलाई छोएर कुनै व्यक्तिको नाम लिएर मैले भिडियो पनि बनाउने छैन। त्यसको लागि म क्षमा चाहन्छु, रियली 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 नै सरी भन्न चाहन्छु। कृपया योलाई चाहिँ विवाद नबनाइदिनुहोस् होइन। म भर्खर कामबाट आएको, फेरि अर्को काममा जानुपर्ने छ होइन। त्यही भएर चाहिँ अब चाहिँ यसलाई चाहिँ फेरि तपाईँहरूले चाहिँ धेरै ठुलो चाहिँ विवाद बनाइदिनु भयो भने घर परिवारलाई पनि अलि अप्ठ्यारो हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ रियली सरी भन्न चाहन्छु रामकृष्ण सर, त्यसको लागि तपाईँको म फ्यान पनि हो होइन। अब त्यही कुरा कुनै कुराहरूले चाहिँ मनमा चाहिँ अलि दुख्दो रहेछ, त्यही भएर चाहिँ त्यो बोलेछु। त्यही भएर चाहिँ त्यति बेला चाहिँ अलि हल्का पनि अलिकता ड्रिङ्क पनि भएको थियो, किनकि त्यो गोल्डन विकमा पनि भएको, यहाँको गोल्डन विक छुट्टीको बेला पनि भएको हो। छुट्टीको बेला चाहिँ अब मैले चाहिँ भिडियो चाहिँ बनाएको छु, अब के के भएछ त्यसको लागि रियली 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 सरी होइन, म एकदम क्षमा चाहन्छु। अब मैले अब भन्नु त अब मैले अब के नै भनौँ र यहाँदेखि त भन्न त अब सक्ने भनेको यति नै हो। म क्षमा चाहन्छु। अब यस्तो भिडियोहरू म बनाउने छैन, यस्तो यस्तो चिजहरू गर्ने पनि छैन। प्लिज रामकृष्ण सर, एउटा चाहिँ गरिबको छोरालाई चाहिँ माफ गरिदिनु होला, त्यही भन्न चाहन्छु है त। धन्यवाद।